Vertical circular motion. ल, एउटा यहाँ बडीलाई मैले टाइट गरेको छु स्ट्रिङमा बाँधेर है, भर्टिकल सर्कुलर मोसन। तिमीलाई याद छ नि कि यदि हामी यो बडीलाई कति रे रुट ओभर जिएल स्पिड दिँदाखेरि यो कति एङ्गलसम्म जान्थ्यो अरे म्याक्सिमम?
60।
अनि रुट ओभर 2 जिएल दिँदाखेरि
45।
ए 90 सम्म।
90।
त मलाई बताऊ कि म चाहिरहेको छु कि यहाँ म यसलाई यो तल यो चाहिँ कति दिउँ मिनिमम, यो बडी जुन छ यो बडीलाई बटम पोइन्टमा म कमसे कम कति भेलोसिटी दिउँ कि यो बडी पुराको पुरा के गरिहालोस्, सर्कलमा पुरा भर्टिकल सर्कलमा घुमिहालोस्। I want that, किनभने हुनसक्छ कि म यदि यसलाई रुट ओभर जिएल दिएँ भने 60 डिग्रीमा गएर आइहाल्छ, रुट ओभर 2 जिएल दिएँ भने 90 डिग्रीमा गएर फेरि आउँछ। तर म चाहिरहेको छु होइन, म यसलाई मिनिमम कति भेलोसिटी दिउँ कि के गरोस्, यो बडी पुराको पुरा एउटा भर्टिकल सर्कल कम्प्लिट गरोस्। What to do, के गर्नु पर्यो?
5 GL.
Minimum कति दिनु पर्यो? हेर्ने, यसको लागि डाइरेक्ट म लेखिदिरहेको छु। यसको लागि मिनिमम बटम पोइन्टमा मिनिमम कमसे कम कति चाहियो? रुट ओभर 5 GL, याद राख्नु होला। यदि म त्यो बडीलाई बटम पोइन्टमा कति स्पिड दिइहाल्छु, root over 5 GL, then this body is going to complete the vertical circular motions. यो पुराको पुरा बडी घुमिहाल्छ कि मतलब पुरा होल सर्कल, यो पुरा होल सर्कल कम्प्लिट गर्छ। It's going to complete the full circle. यो चाहिँ याद राख्नु छ कि बटम पोइन्टमा मिनिमम कति भेलोसिटी चाहियो? Root over 5 GL, so that the body is going to complete the whole circle, right? So म सबै पोइन्टमा यसको म डिस्कसन गर्न चाहिरहेको छु अब। सो can you से मी, जब कुनै दिन बडी त यहाँ पनि पुग्छ होला 90 डिग्रीमा, त म यसलाई त भनिदिएँ ए भनिदिएँ, यसलाई बी भनिदिएँ, कुनै दिन स्ट्रिङ त सायद यहाँ पनि पुग्छ होला, यसलाई मैले सी भनिदिएँ, कुनै दिन स्ट्रिङ त यहाँ पनि पुग्छ होला, यसलाई मैले डी भनिदिएँ, राइट? Can you से मी कि बटम पोइन्टमा भेलोसिटी कति दिनु पर्यो minimum to complete the full circle? Root over 5 GL. The minimum, के सबैलाई सुनिरहेछ नि?
Yes, sir.
The minimum velocity at bottom the minimum velocity at bottom tied to string should be u minimum कति? Root over 5 GL छ, right? This is the minimum velocity at the bottom. Can you say me the A मा त समझमा आयो, what is the velocity at A? A मा कति चाहियो? Root over 5 GL. Can you say me at B? Can you say about the scenario at B? Anybody? B मा कति हुनु पर्यो? What is the velocity at B? Anybody? What is the velocity at B?
Root
कसरी निकाल्छु B मा velocity? छिटो बताऊ। B मा velocity निकाल्ने बताऊ यार।
स्लाइड।
के रे? बताएको थिएन यार अस्ति।
V equals root under वाला फर्मुला युज गरेर गर्ने।
त नि यहाँ के लाग्छ?
U square minus 2GL 1 minus cos theta। अनि यु चाहिँ कति दिएको छौँ हामीले? यु को भ्यालु कति छ अरे? रुट ओभर 5 GL, मतलब 5 GL भइहाल्छ, minus 2 GL 1 minus बीमा चाहिँ कति एङ्गल बनिएको छ अरे? 90 डिग्री। कस 90 त 0 हुन्छ। अनि यसलाई सल्भ गर्छु भने कति आउँछ? Root over 3 GL। Then this is the velocity at B। त मलाई बताऊ, यदि तिमीले बटममा कति भेलोसिटी दियो? रुट ओभर 5 GL दियो, होइन? जब बडी, जब स्ट्रिङ त्यो होरिजेन्टल हुन्छ अथवा बीमा पुग्छ, यहाँ बीमा त्यसको भेलोसिटी कति भइहाल्छ अरे? Root over 3 GL। यो समझमा आयो कि आएन?
आयो।
त बीमा त निकालिदियो, त सीमा भेलोसिटी निकाल। What is the velocity at C? At C. Then what is the velocity at C? Formula? Root over U square minus 2GL 1 minus cos theta।
2 root under 7 GL.
के हो यो? रुट ओभर you, you को भ्यालु कति छ? रुट ओभर 5 GL, मतलब 5 GL भयो, minus 2 GL 1 minus cos theta कति सीमा?
0।
0।
180।
180।
योसँग एङ्गल लिन्छौँ नि, I think 180 भन्छ। त कस चाहिँ कति भयो अरे? 180 डिग्री। अनि कति आउँछ? Root over 5 GL minus 2 GL। Cos 180 minus 1 minus minus plus हुन्छ, 1 प्लस 1 2 हुन्छ, 2 आउँछ। अनि यसलाई सल्भ गऱ्यो भने कति आउँछ? Root over GL. समझमा आयो कि आएन?
Yes sir.
त्यसको मतलब जब बडी सीमा पुग्छ भने यसको चाहिँ भेलोसिटी कति हुन्छ अरे? Root over GL. अनि डीमा पुग्दाखेरि निकाल्नु पर्दैन, सिमेट्रिकली लागिरहेछ, रुट ओभर 3 GL नै आउँछ डीमा, होइन? So can you say me, टेन्सनको बारेमा पनि कमेन्ट गर्दै जाऊ। टेन्सन एट ए, यदि मलाई स्ट्रिङमा टेन्सन एमा निकाल्नु छ, then what was the formula of tension? याद छ सबलाई? भर्टिकलमा MB square by L plus
MG.
MG cos theta.
MG cos theta। त मलाई बताऊ, तिमीलाई एमा चाहियो टेन्सन त एकै स्पिड चाहियो, एम बाई एल को M by L and what is that V? V मतलब ए को स्पिड, अनि एमा कति स्पिड दिएछ? Root over 5 GL square. अनि एमा छौ भने एङ्गल कति डिग्री? 0 डिग्री, त 0 भइहाल्छ। अनि यसलाई गऱ्यो भने कति आउँछ? M by L into 5 GL plus cos 0 कति आयो? 1 mg। L L गयो, 5 mg plus mg कति आयो? 6 mg। What is the tension at A? त मलाई बताऊ, ए पोइन्टमा टेन्सन कति आयो? 6 mg। पहिला रिजल्ट लेख्दै जाऊ, लास्टमा आफै कन्क्लुड केही गर्छु। पहिला यो समझमा आयो कि आएन? What is the tension at A?
Yes sir.
6 mg, okay.
Yes sir.
At B निकाल त। एट बी त बीमा टेन्सन निकाल्यो भने फर्मुला त्यही हो फेरि, MV square by L plus mg cos theta. त can you say me B मा चाहिँ कति स्पिड हामी निकालेर बसेको छ?
Root under 3.
Root 3 GL.
त रुट 3 GL को स्क्वायर गर्छौँ भने कति आउँछ?
3 0.
अनि B मा चाहिँ छ भने एंगल कति डिग्री?
90.
90 डिग्री। cos 90 0 भइहाल्छ। अनि 3।
3 mgl.
This is the tension at B. At C निकाल। Can you say me at C? C मा टेन्सन कसरी निकाल्छौ फेरि? MV square by L plus mg cos theta m by L, यो तिमी GL निकालेछौ, प्लस mg cos कति 180, अनि यो mg आउँछ माइनस mg, tension 0 आयो त। मतलब टप पोइन्टमा टेन्सन 0 आउँछ। यो समझमा आयो कि आएन?
Yes, sir.
So मलाई बताऊ बटम पोइन्टमा टेन्सन कति आयो?
6
6 mg.
6 mg.
अनि जब स्ट्रिङ होरिजेन्टल भयो भने
3 mg.
3 mg.
अनि टपमा कति आयो? 0 आयो। कि यो रिजल्ट जहिले पनि यतिकै आउँछ क्या?
0.
के बटम पोइन्टमा जहिले पनि टेन्सन 6 mg आउँछ र? कि यसको लागि मिनिमम स्पिड तल 5 GL हुनु पर्यो? यो जुन तिमी बटम पोइन्टमा जुन हामी टेन्सन निकालेछौँ 6 mg, what is the tension at the bottom? 6 mg होइन? 6 mg जुन हामी निकालेछौँ, के जहिले पनि 6 mg आउँछ? कि जति पनि हामी बटममा स्पिड दिँदाखेरि पनि के 6 mg आउँछ र?
No.
कम भेलोसिटी हुँदा।
मिनिमम भेलोसिटीमा मात्रै आउँछ।
एस त्यो मिनिमम कन्डिसनमा मात्र आउँछ। यदि मलाई बताऊ कि यदि कसैले भन्यो कि होइन म बटम पोइन्टमा, सुन्दैन, यदि कसैले भन्यो, सुन्ने, अब अब्जेक्टिभ स्टार्ट हुन्छ एकछिनमा। कसैले भन्यो होइन म यहाँ चाहिँ कति दिएँ √7 GL, ल बताऊ यो भर्टिकल सर्कल कम्प्लिट गर्छ गर्दैन?
गर्छ।
गर्छ।
किनभने मिनिमम कति चाहियो? 5 GL।
Root under.
5 GL.
त मलाई बताऊ कि यदि कसैले यति स्पिड दियो भने यो त कन्फर्म छ कि भर्टिकल सर्कलमा मुभ गर्छ, त के यहाँ चाहिँ 3 mg आउँछ र यहाँ टेन्सन?
आउँदैन। आउँदैन।
आउँदैन, फरक।
अनि के यहाँ 0 आउँछ र?
No.
हुँदैन।
आउँदैन।
यसको मतलब हरेक पोइन्टमा, यसको मतलब रटेर नबसिहाल्नु होला कि जहिले पनि त्यो चाहिँ बटममा चाहिँ 6 mg हुन्छ अनि होरिजेन्टलमा 3 mg हुन्छ अनि टपमा चाहिँ 0 हुन्छ, त्यो जरुरी छैन। त्यो चाहिँ मिनिमम रिक्वायरमेन्टको लागि मात्र हो कि यदि तिमीले बटममा चाहिँ मिनिमम कति दियौ √5 GL दियो भने त्यसको एकर्डिङ त्यो डाटाहरू छ। र मलाई बताऊ कि यदि म यहाँ कति दिइहालेँ रुट ओभर, यदि मैले बटममा कति √GL दिएँ, त्यो भर्टिकल सर्कलमा जान्छ
जाँदैन।
यो त 60 डिग्रीमा गएर आइहाल्छ, यो त भर्टिकल सर्कलको त कुरै हुँदैन।
जाँदैन।
यसको मतलब रटेर बस्नु पर्ने छैन हो। तर एउटा रिजल्ट के याद गर्नु छ कि if body is completing, लेखिहाल्नु note, if body is completing vertical circle, then एउटा रिजल्ट त कन्फर्म छ कि tension at bottom minus tension at top It must be equal to 6 mg। यो डिफरेन्स जहिले पनि मेन्टेन छ। फेरि टेन्सन एट बटमलाई सबभन्दा म्याक्सिमम टेन्सन त बटममा हुन्छ र टेन्सन म्याक्सिमम पनि भन्छ, अनि सबभन्दा कम टपमा हुन्छ त्यसले टेन्सन मिनिमम पनि भन्छ। And this is 6 mg। This is very very important। यसको मतलब बटममा टेन्सन र टपमा टेन्सनको जुन डिफरेन्स हुन्छ त्यो जहिले पनि 6 mg आउँछ। तपाईँ जति पनि दिनुहोस्, यदि तपाईँ यहाँ कति दिनुभयो, यदि तपाईँले यहाँ √7 GL दिनुभयो तहिले पनि यहाँको टेन्सन र यहाँको टेन्सनको डिफरेन्स जहिले पनि कति आउँछ? 6 mg आउँछ। बटममा कति आउँछ टपमा कति आउँछ डिफ्रेन्ट कुरा हो, तर डिफरेन्स जहिले पनि यो ट्रु छ। फेरि यो रिजल्ट समझमा आयो कि आएन?
Yes.
यो रिजल्ट सबलाई याद हुनुपर्छ। एभ्रीबडी रिजल्ट याद छ?
Yes sir.
एउटा अझै कुरा, तर मलाई बताऊ यो सब रामकथा कहानी कतिखेर हो? जब तिमी स्ट्रिङमा जुन बडी बाँध्या छौ त्यसलाई तिमी केही स्पिड दियौ र रिलिज गरिदियौ, छोडिदियौ। तर यस्तो पनि हुनसक्छ कि if body is के यस्तो नोटले, यो पनि नोट लेखिहाल्नु इम्पोर्टेन्ट छ, यहाँ कन्फ्युज भइहाल्नुहुन्छ तपाईँ, प्रायः स्टुडेन्ट यहीँ कन्फ्युज भइहाल्छन्। Note, if a body, if body is tied to string and made to revolve in vertical circle maintaining constant speed, then यो समझमा आयो मैले के लेखेको छु कि एउटा बडीलाई चाहिँ स्ट्रिङमा बाँधिदियो रे, तर त्यसलाई के गरिरहेछ, भर्टिकल सर्कलमा त घुमाइरहेछ, तर मेन्टेनिङ कस्तो speed?
Constant.
Maintaining constant speed. What's the meaning of it? The meaning सायद यस्तो भयो यसको कि लाइक this, कि स्ट्रिङमा बडीलाई बाँधे अनि यो बडीलाई म भर्टिकल सर्कलमा मुभ त गराइरहेको छु, तर हरेक पोइन्टमा स्पिड मैले भी मेन्टेन गरेको छु। यहाँ पनि स्पिड भी छ, जब बडी यहाँ पुग्यो भने यहाँ पनि स्पिड भी छ, यहाँ छ भने यहाँ पनि स्पिड भी छ, यहाँ पनि स्पिड भी छ। त I think अहिले पनि यो भर्टिकल सर्कलमै बडी मुभ गरिरहेछ, तर मैले चाहिँ स्पिड चाहिँ त्यसको मेन्टेन गरेको छु, constant speed. Are you understanding what I'm trying to say? बोल।
Yes.
I think यो वाला सिनेरियो र यो वाला सिनेरियो एकदम डिफ्रेन्ट भयो कि भएन? यो वाला मलाई बताऊ, अहिले म जति पनि कुरा ड्राइभ गरेँ √3 GL, √5 GL, त्यो कतिखेर हो? जब तिमी यहाँ स्पिड केही दियौ अनि यो यसलाई तिमी स्पिड इम्पार्ट गरेर यसलाई छोडिदियौ, त्यो आफै मुभ गरिरहेछ। तर म यहाँ जबरजस्ती आफै यसलाई के गरिरहेको छु, म मेरो ह्यान्डमा यो स्ट्रिङ छ, मेरो ह्यान्डमा यो स्ट्रिङ छ यहाँ, र यसलाई म जबरजस्ती आफूले मेन्टेन गरेर मुभ गरिरहेको छु। यो डिफरेन्स हो। यो समझमा आयो कि आएन? यो बोला यार, बुझ्यो।
Yes, sir. Yes, sir.
Okay, so objective लेखौँ त पहिला। एउटा अब्जेक्टिभ लेखौँ, के भन्छ? A body of mass 0.1 kg tied by a string is rotating round a vertical circle with speed of 10 meter per second of radius 1 meter. What is the tension in string? What is the tension in string at highest point? Option number A, 8 Newton, 11 Newton, 10 Newton, 9 Newton. A body of mass 0.1 kg tied by a string is rotating round a vertical circle with a speed of 10 meter per second. है, यति स्पिड, कन्स्टेन्ट स्पिडले मेन्टेन गरेको छ। What is the tension in the string at the highest point? बताओ यार,
10.
कति आयो? बोला यार।
9।
9.
ल, तिमीलाई टेन्सन कहाँ निकाल्नु छ अरे?
180 डिग्रीमा हाइएस्ट।
त जिरो भइहाल्छ होइन टेन्सन त्यहाँ त डाइरेक्ट किन निकाल्नु पर्यो?
कसरी जिरो?
भर्खर थ्योरी पढाएको होइन, ए निकाले होइन?
त्यो त मिनिमम भेलोसिटीमा हुन्छ नि।
मिनिमममा मात्र होइन।
हो, यसको मतलब कि यहाँ सबभन्दा पहिला प्रश्न पनि डिफ्रेन्ट छ। यहाँ स्पिड कस्तो मेन्टेन गरेको छ, कन्स्टेन्ट कि भेरिएबल?
कन्स्ट्यान्ट।
अनि यसको मतलब यो केही लाग्दैन, त्यो एकदमै बेसिकली जानुपर्छ। त मलाई बताऊ, टेन्सन निकाल्नु छ त टेन्सनको त फर्मुला जेनरल हो, MV square by L plus mg cos theta. टपमा निकाल्नु छ र मलाई बताऊ कि यो चाहिँ स्पिड कहाँको राख्नु पर्यो, टपको राख्नु पर्यो कि परेन? तर I think हरेक पोइन्टमा स्पिड त्यही छ होइन?
यस सर, 10 नै छ।
त एमभी स्क्वायर बाई एलै राखौँ र कस चाहिँ कति भइहाल्छ, 180 हुन्छ सायद। टपमा निकाल्नु छ भने कस 180 डिग्री, अनि कस 180 माइनस हुन्छ, अनि यो कति आउँछ, MV square by L minus mg. I think value put गर्दै हुन्छ, एन्सर आउँछ। एम कति दिएको छ अरे? 0.1, 0.1। स्पिड कति छ? 10।
Yes sir, 10 छ।
अनि रेडियस कति छ अरे?
1 मिटर।
अनि माइनस एम कति छ फेरि 0.1 अनि जी को भ्यालु 10। यसलाई सल्भ गर्यो भने कति आउँछ? 10 माइनस 1
9।
9 न्युटन आउँछ। समझमा आयो?
Yes sir.
Write on the next problem. An object is tied to a string and is rotated in vertical circle of radius r. Constant speed maintained along trajectory if tension maximum by tension minimum is equal to 2, then V square by Rg is option number A1, 2, 3, 4. बताओ।
सर क्वेसन हेर्नु न एकचोटि फेरि।
क्वेसन सबले लेख्यौ? An object is tied to a string and is rotated in a vertical circle of radius r. Constant speed is maintained है, बनाएको छ constant speed maintain भएको छ along the trajectory. Tension maximum by tension minimum को रेसियो 2 छ भने V square by RG। थाहा छ नि टेन्सन म्याक्सिमम कहाँ हुन्छ? भर्टिकल सर्कलमा कहाँ हुन्छ?
Bottom.
बटममा।
Bottom.
अनि टेन्सन मिनिमम चाहिँ टपमा हुन्छ। त I think आइहाल्छ त।
टपमा।
3 आउँछ।
इजी छ जस्तो लाग्छ मलाई। बताऊ कि tension maximum by tension minimum कति छ अरे?
2।
2 दिएको छ।
त can you say me what is the tension maximum formula? MV square by L plus mg, right? गरिहाल्नुहुन्छ नि, त्यो आउँछ नि यो निकाल्न। अनि कति आउँछ?
Yes sir.
MV square by L, यो चाहिँ minus mg is equal to 2।
Minus.
I think cross multiply गर्छौ भने यो कति आउँछ? MV square by L plus mg, अनि यो आउँछ 2 MV square by L minus 2 mg। I think यसलाई सल्भ गऱ्यो भने आउँछ MV square by L is equal to 3 mg। गर्नु आफ्नो सल्भ, एमएम कट्छ, अनि VS square by LG is equal to 3 आयो त, आएन र?
Yes sir.
Answer कति आयो? 3 नम्बर।
सर,
ल हजुर,
त्यो टी म्याक्स र टी मिनिममको रिलेसन इक्वल टु 6 mg थियो नि, त्यो चाहिँ नन युनिफर्म स्पिड हुँदाखेरि हो।
यो त दुवैमा हेर त, स्पिड मैले माथि र तल सेम, बटममा पनि स्पिड त्यही राखेको छु र टपमा पनि स्पिड त्यही राख्नुको मतलब के कन्सटेन्ट स्पिड मेन्टेन भएको होइन?
हजुर,
त्यसैले त भिभी राखेको छु नि, नत्र अलग अलग राख्नु पर्थ्यो नि, बुझेनौ?
बुझेँ सर।
अरे त्यहाँ भनेछ नि कन्सटेन्ट स्पिड मेन्टेन गरेको छ कि टपमा बटममा जहाँ पनि स्पिड त्यही राख्नु पर्यो नि, होइन र? युनिफर्म सर्कुलर मोसन भएन?
हामीले अगाडि पढेको टी म्याक्स र टी मिनको रिलेसन चाहिँ लाग्दैन यहाँ।
आइरहेछ त्यो प्रब्लम, यहाँ लाग्दैन किनभने यहाँ त स्पिडै कन्सटेन्ट मेन्टेन गरेको छ नि त, कहाँबाट लाग्छ, बुझेनौ?
बुझेँ।
यहाँ स्पिडलाई मेन्टेन गरेको छ कि त्यही स्पिड कन्सटेन्ट स्पिड मेन्टेन, त्यसैले त गराइरहेको छ यो प्रब्लम कि कन्फ्युजन न। अब नेक्स्ट प्रब्लम हेर्नु होला, त्यहाँ तपाईँको काम लाग्छ कन्सेप्ट। यहाँ के भन्छ, stone tied to one end of a string of length 5 by 6 meter is whirled in a vertical circle so that maximum tension in string is 4 times the minimum tension in it. The speed of stone at highest point is option number A, 5 meter per second, 4 meter per second, 6 meter per second. ल बताऊ। A stone tied to one end of a string of length 5 by 6 meter is whirled in a vertical circle so that maximum tension in the string is 4 times the minimum tension. The speed of the stone at the highest. ल के भयो? बन्छ यो? A stone tied to one end of a string of length 5 by 6 meter is whirled in a vertical circle so that maximum tension in the string is 4 times the minimum tension. यहाँ कुन वाला लाग्छ यो चाहिँ? यसमा चाहिँ स्पिड के कन्स्टेन्ट मेन्टेन गरेको छ र?
छैन।
कन्डिसन के भनेको छ बोल त? Maximum tension in the string is equal to कति रे?
4 times minimum.
5।
4 times the minimum tension. I think this is my first equation. र मलाई थाहा छ कि यहाँ चाहिँ स्पिड चाहिँ मेन्टेन गरेको छैन कन्स्टेन्ट। यसको मतलब हामीले पढेको थ्योरी काम लाग्यो। यसको मतलब एउटा इक्वेसन मसँग पनि छ, कुन? Tension maximum minus tension minimum equal to कति?
Equal to 6. 6.
6 mg। Equation number 2 यो मसँग छ थ्योरीमा पढेको होइन। र मलाई बताऊ, मलाई कहाँको स्पिड निकाल्नु पर्ने?
Highest point.
त यसको मतलब टेन्सन कहाँको निकालिहालौँ? हाइएस्ट पोइन्टको। अनि टेन्सनको फर्मुला लगाइदिउँला त टेन्सन मिनिमम निकालौँ। त I think from equation number 2, from equation number 2, can you say me equation number 2 मा के थियो हाम्रो? Tension maximum minus tension minimum is equal to 6 mg. But I can write tension maximum को ठाउँमा कति लेख्न पायो? 4 times the tension minimum. त्यहाँ के लेख्न पायो? 4 times of tension minimum minus tension minimum is equal to कति? 6 mg। अनि यो कति आयो? 3 times the tension minimum is equal to कति आयो अरे? 6 mg आयो। I think the tension minimum को भ्यालु कति आयो अरे? 2 mg आयो हैन। टेन्सन मिनिमम भनेको 2 mg आयो। This is 2 mg tension minimum. र मलाई बताऊ टेन्सन मिनिमम आयो भने फर्मुला त थाहै छ, टेन्सन मिनिमम कति? MV square by L minus कति रे? mg is equal to कति? 2 mg। त यो कति आयो? MV square by L, mg गरेर त्यहाँ प्लस भयो भने कति आयो? 3 mg। यो र यो गयो। Then भी को भ्यालु कति आयो? √3 GL। यो समझमा आयो कि आएन? बोला यार।
Yes, sir.
त मलाई बताऊ तुन यो जुन टपमा जुन भेलोसिटी आयो बडीको कति आयो?
2 3.
3 GL। Value put गरिदेऊ। 3 को 3, जी को ठाउँमा कति?
10, L को ठाउँमा 5 by 6,
10, 5 by 6.
3 2 जा 6,
5 sir.
5, 5 आउँछ सायद, 5 मिटर पर सेकेन्ड। समझमा आयो क्या आएन यो?
Yes sir.
5 sir.
Next लेख, for what minimum height, minimum height, for what minimum height h a body is released on a, तिमीहरूलाई इन्फर्मेसन पाइसकेको छ क्या हो छुट्टीको? On a smooth,
Yes sir.
Yes sir.
on a smooth inclined plane. त्यसो भए आजदेखि हाम्रो बिदा भयो।
Yes sir.
So that it revolves in vertical circle of radius r after reaching the ground. यो निटमा पनि सोधेको प्रश्न हो र तिम्रो कमन एन्ट्रान्स एक्जामिनेसनमा पनि आइसकेको प्रश्न हो। Option number A 5/2 R, H को भ्यालु हो 3/2 R, H को भ्यालु 2R, H को भ्यालु 3R। ल, For what minimum height of body is released on a smooth inclined plane so that it revolves in a vertical circle of radius r after reaching the ground? यदि प्रश्न बुझेन भने म यसको डायग्राम बनाइदिउँला, किनभने एक्चुअली यसको डायग्राम दिनुपर्ने थियो, दिएको छैन। प्रश्न के भनिरहेछ कि यस्तो छ कि यो इन्क्लाइन प्लेन भयो अनि इन्क्लाइन प्लेनको तल यस्तो एउटा सर्कल छ क्या, यस्तो टाइपको यस्तो छ। त यो इन्क्लाइन प्लेनको कति हाइट हुनु पर्यो भन्दैछ कि यो कति हाइट राखौँ कि यहाँबाट जुन म बडीलाई के गर्छु, रिलिज गर्छु, जसरी यो बडी कहाँ पुगोस्, यहाँ पुगोस्, त यो बडी के गरोस्, यो जुन सर्कल छ यो सर्कल पुरा घुमिहालोस्। प्रश्न त्यो भन्दैछ कि इन्क्लाइन प्लेनको तल यस्तो एउटा बेन्ड गरेको सर्कुलर पार्ट बनाएको छ, सर्कुलर ट्र्याक छ तल। For what minimum height of body is released on a smooth inclined plane so that it revolves in a vertical circle of radius r after reaching the ground. ल छिटो। बोला यार कि नेक्स्ट इयर बोल्छौ क्या?
हजुर।
केही बोल्दैन।
प्रश्न समझमा आयो कि आएन?
Yes, sir.
के सबैलाई प्रश्न क्लियर छ? प्रश्न के भन्न चाहिरहेछ? एक्चुअली प्रश्न यस्तो छ कि
2 by 5 h.
Actually यस्तो छ, यस्तो टाइपको प्रश्न त्यसले भन्न चाहेको कि यो इन्क्लाइन प्लेनको कति हाइट राखो कि जब बडी यहाँ पुगोस् त होइन, अनि त्यो सर्कलमा घुमिहालोस् कि, यस्तो टाइपको, बुझ्यौ?
Yes, sir.
यस्तो केही छ प्रश्न, अलिकति त्यो त टफ छ, तर हाम्रो जुन सिलेबसमा छ त्यसको कुरा गरौँ। ले कहाँ गइहाल्यो? ले मैले भर्खर लेखेको प्रश्न कहाँ गयो? ल ले यसैमा लेखेको थिएँ नि, गई कहाँ हाले? हे भगवान,
भागिसक्यो सर तपाईँको प्रश्न।
तेरी। I think प्रश्न सबले सम्झिसकेको छैन, सल्युसन गरिदिन्छु ल। के भन्छ कि यस्तो इन्क्लाइन प्लेन छ, अनि इन्क्लाइन प्लेनको तल यस्तो केही सर्कुलर ट्र्याक छ होइन। के भन्दैछ कि यो इन्क्लाइन प्लेनको म कति हाइट राखु कि जब बडीलाई म यहाँबाट के गरौँ, रिलिज गरौँ, रिलिज गर्ने बित्तिकै जब बडी कहाँ यहाँ पुगोस् त यो बडी चाहिँ कस्तो सर्कलमा जाओस् रे?
Vertical
त मलाई बताऊ कि एटलिस्ट जब यो बडी यहाँदेखि यहाँ पुग्छ, जब बडी यहाँ पुग्यो त मलाई बताऊ यहाँ पुग्ने बित्तिकै त्यसको भेलोसिटी कति भइहाल्नु पर्यो मिनिमम?
root 5 GL.
यस 5 GL होइन, GR भनौँ, यहाँ स्ट्रिङ छैन नि यहाँ होइन। अरे स्ट्रिङको काम यहाँ नर्मल रिएक्सनले गरिदिन्छ क्या, त 5 GR हुनु पर्यो होइन।
Yes, sir.
बोला भाइ।
Yes sir.
अनि यहाँ इनिसियल भेलोसिटी कति भयो? 0 भयो। त मलाई बताऊ फेरि यो गेम कसको, पोजिसन र भेलोसिटीको गेम आयो कि आएन?
Yes, sir.
Yes sir.
Yes,
त के लगाउनु पर्यो?
Work power sir.
Work energy थियो।
Work energy theorem answer आइहाल्छ। ल त वर्क इनर्जी थ्योरम लगाऊ त के के गर्छौ? Work done by non conservative force equal to के गर्छौ? Kinetic energy final plus potential final minus kinetic energy initial plus potential initial. मलाई बताऊ कि जब बडी यहाँदेखि यहाँ मुभ गर्छ भने त्यसमा दुईटा फोर्स लाग्छ, एउटा एमजी लाग्छ र एउटा नर्मल लाग्छ। त एमजी को कारण त लिनु नै छैन वर्क डन, किनभने हामीले कसको वर्क डन छ? Non conservative. त नन कन्जर्भेटिभ फोर्समा को आउँछ? नर्मल। अनि नर्मल जहिले पनि के लाग्छ? सर्फेसको पर्पेन्डिकुलर। त डिस्प्लेसमेन्ट अनि नर्मल के हुन्छ? पर्पेन्डिकुलर। सो वर्क डन कति? जिरो भइहाल्छ होइन।
सर फेरि भन्नु त।
जब बडी इनिसियलबाट फाइनलमा पुग्छ त होल जर्नीमा कुन कुन फोर्स लाग्छ? एउटा एमजी लाग्छ र एउटा के लाग्छ? नर्मल लाग्छ कि लाग्दैन?
Yes sir.
त हामीले यहाँ वर्क डन कसको छ? कन्जर्भेटिभ फोर्सको कि नन कन्जर्भेटिभको?
Non conservative.
त एमजी त कन्जर्भेटिभ हो, त किन सोच्नु पर्यो? नन कन्जर्भेटिभ सोच्छ। त नन कन्जर्भेटिभ फेरि नर्मल भयो कि भएन?
Yes sir.
अनि बडी त जान्छ यसरी अनि नर्मल लाग्छ यसरी, then normal and displacement are
In same direction.
Perpendicular.
Perpendicular.
same direction. पागल भइसकेको छु कि?
डिस्प्लेसमेन्ट यसरी जान्छ नि, बडी त यसरी गइरहेको छ त, डिस्प्लेसमेन्ट यो डाइरेक्सनमा भयो अनि नर्मल यो डाइरेक्सनमा त एङ्गल 90 डिग्री भएन?
Yes sir.
त मलाई बताऊ, what is the work done by non conservative force? Zero भयो कि भएन? किनभने Perpendicular छ नि त।
Zero.
अरे वर्क डन यार डट प्रोडक्ट होइन, ए बोल यार, समझमा आयो क्या?
Yes sir, आयो।
Yes sir.
यो त जिरो भयो त डाइरेक्ट के लगाउँथ्यो? Kinetic energy initial plus potential initial is equal to kinetic energy final plus potential final. सकिहाल्यो। ल, what is kinetic energy initial? Zero. किन? बडी रिलिज भएको छ, इनिसियल भेलोसिटी जिरो छ। मलाई बताऊ, पोटेन्सियल इनर्जी लेख्नको लागि रिफरेन्स बनाउनु पर्यो कि परेन?
पर्छ।
Yes sir.
त कहाँ मान्नु रिफरेन्स, इनिसियलमा कि फाइनलमा?
फाइनल।
फाइनलमा। Okay, this is my reference level. Okay, त्यसलाई तिमी रिफरेन्स लेभल मान्दौ त रिफरेन्स लेभल। त मलाई बताऊ, बडी इनिसियली रिफरेन्सको माथि छ कि तल छ?
माथि छ।
माथि।
त कति लेख्छौ? Plus mgh।
Plus.
Kinetic energy final कति? 1/2 m। कति भइसकेको छ speed? Root over 5 gr square. What is the final potential energy?
Zero.
यस, किनभने बडी फाइनलै रिफरेन्समै पुगिहाल्यो जिरो। सो यसलाई गऱ्यो भने कति आयो? एमजिएच इक्वल टु कति? 1/2 m into 5 gr। I think यो र यो गयो, जी र जी पनि गयो। Then एचको भ्यालु कति आयो? 5/2 into R. समझमा आयो क्या आएन? बोला यार, बुझ्यौ?
पायो।
यस।
तिमी हेरिरहेछौ कि वर्क इनर्जी थ्योरम कहाँ लाग्छ? जहाँ पनि पोजिसन र
भेलोसिटी आउँछ।
डाइरेक्ट लगाइदिने, जहाँ पनि जस्तो पनि प्रब्लममा यही लागिहाल्छ। So I think happy Dashain guys and
Same to sir.
राम्रो जाओस्। Bye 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 bye.
Sir, भोलिदेखि क्लास हुँदैन अब?
हुँदैन होला।
नरेन्द्र सर कता हुनुहुन्छ?
अघि नै नोटिस आयो।
के नोटिस आएको थियो?
भोलिदेखि क्लास बिदा छ।
1 गतेदेखि।